काँक्रा थिए, के के थिए।
खर्सानी केरा सबै थिए त्यतै खान अहिले चौकेर त्यता पारे खान्। लहै लहै भनेर त लगाएको लगाएको केही राख्ने भन। भए त बरु टिपे नि हुन्थ्यो यसो साथीहरू केटाहरू खोजेर।
म आज चाहिँ यहाँ थाहा पानी हाम्रो शिवदाईको घरतिर आएको छु। पानीले बाटोमा अलि हिलो हिलो जस्तो रहेछ होइन। यतातिर यस्तो छ है। यो चाहिँ नयाँ घर हो, पहिलाको चाहिँ पुरानो खरको घर चाहिँ यता यस्तो खालको थियो, उतापट्टि गोठ थियो। यो चाहिँ अहिले यो घडेरी त अहिले क्यार्नु हो लाउनु हो, खेती खुब भयो होला।
तरकारी मकै
ए यता चाहिँ घर छ। कुखुरा त टन्नै हाल्नु हो क्या, च्याच्यार चुचुरो गरिरहेछन्।
कुखुरा 20-22 वटा खान घरै निकालेर हेर न।
ए छोडिदियो भने चाँडो जान्नन्।
छोड्ने होइन, मर्छ नि त।
ए यी चाहिँ के हुन् र, ब्रोइलर हुन् कि के हुन्? ए ल ल, फुल टन्नै रहेछ यतातिर। ल बर्खाको टाइममा अलि बाटोघाटो सबै चिप्लो के, हिँड्न नि मलाई एकदम डर लागिरह।
3 दिनको धरीले बसिरहेकै छैन ठुलो भएर।
त्यही रहेन, त्यही पनि काम नगरी नहुने होइन। भैँसीलाई
ए कति हो कति, हाम्रो ड्युटी नै यही भयो के।
कति दिन्छ दुध?
6 2 महिना जति दिन्छ बाबु।
ए बाख्रा पनि रहेछन् होइन, कतिवटा बाख्रा छन्?
बाख्रा 3टा छन्।
म त्यत्तिकै घुम्दै यसो हिँड्दै यसो भरे भोलि आउँछु फेरि। मलाई गयो भए उता बाँदर आएको छैन भने म यसो धपाउँछु।
उहाँकी छोरा सुसरा भयो घर पानी
यता को हुनुहुन्छ त नि यहाँ राजदाई घर?
आमा भान्जी।
ए हो कान्छिया, राजदाईको घर कोही पनि हुनुहुन्न रहेछ। यता पानीको ड्रम छ, यता किचन रहेछ होइन। यता भान्जीको लागि कोर्को होला सायद। राजदाई म हजुरको घर आएको छु है, यसो भिडियो बनाएँ। बा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न होइन। चाबी लगाएको छु, कता जानु होला काम विशेषले, म फेरि आउनेछु। यो पुरानो घर हो, यो पनि माथितिर लसुनको पोटीहरू राखिएको छ। अब यहाँबाट चाहिँ म यतापट्टि निस्किन्छु, यता गोठतिर। यो टोइलेट हो। हाम्रो घरतिर चाहिँ अलिक बाँदर लाछन् भन्ने सुनेपछि म थोरै मेरो गतिलाई चाहिँ बढाएर फास्ट फास्ट जान्छु भन्ने सोच गरेको छु होइन। अब बाँदर आएको छन् भनेपछि यताबाट म जान्छु। म यता सानीमाको घरतिर पनि के छ भनेर हल्का देखाउँछु। राजेश दाईको घर कोही पनि हुनुहुँदैन रहेछ के अरे, अब बोलाएँ पनि मैले होइन। गाउँघरतिरको घरहरू यस्तै हुन्छ है गाइज। यतिको घर भनेको राम्रो घर हाम्रोतिरलाई होइन, बस्न खानलाई। किनकि धेरै पहिला टाढाबाट ल्याएर यो उस गर्नुपर्ने थियो, घर निर्माण गर्नुपर्ने थियो। त्यही भएर त्यही टिनको पाता जस्ता पाताले नै यसरी घर निर्माण गरिएको छ पहिलाबाटै। बाटो पनि यस्तो छ। यतातिर चाहिँ हाम्रो यो सानीमाको घर है, सानीमाको घर गोठ उतापट्टि। आउच आउच, यस्तो साँघुरो बाटोमा को हिँड्छ हो। यो चाहिँ आमा पार्टीको भवन हो। तर अहिले के के राखिएको छ यसमा चाहिँ सामानहरू स्टोर गरेर होइन, यस्तो छ। म चाहिँ उतैसम्म देखाउन चाहिनँ, अहिले चाहिँ मैले यतिमै भिडियो एन्ड गर्छु। उता नवनिर्मित कार्कीहरूको कुलपूजा मन्दिर छ। सानोमा घरतिर चाहिँ के छ, गेट त बन्द छ, तर पनि मैले त खोलेर जान सक्छु नि त सानीमा घर होइन। यसो गइदिउँ न। यो चाहिँ मेसिन हो, राइस मिल। ए फुलै फुल टाङ्नु भएको रहेछ, माथितिर कपडा सुकाउनु भएको रहेछ, बस्ने ठाउँ रहेछ। धेरै पछि आइयो घरमा नि। पेप्सीका स्प्राइटका खाली क्यानहरू रहेछन्। मिटर बक्स हामीले ल्याएर जडान गरेको मेसिनको लागि भनेर। कर्सामा त झार पलाएको रहन्छ खासै। उसकाउने माथि काँक्राको जाल, फेरि फेरि काँक्रा खान पाइने हो कि भनेको रहन्छ काँक्रा।
यो चाहिँ किचन सानीमाको, मेरै किचन हो। सानीमा घर भनेको नि मेरै घर हो होइन, माया लाग्छ सानीमा घर पनि। ओहो भत्केछ यहाँ चाहिँ, हेत त्यो त बनाउनु पर्छ। माथितिर चिमभरि दाउरा रहेछन्। टोइलेट कस्तो छ, बिग्रिएको छैन, टोइलेट त ठिक रहेछ। गोठतिर के छ? गोठतिर चाहिँ एउटा ड्रम रहेछ, अरू चाहिँ यी नै थोत्रा मोत्रा रहेछ। अब त्यतातिर फेरि कसको के हो यता? औच 10 मिनटको भिडियो बनाऊ भनेको होइन, ठ्याक्क 5 मिनट भयो। म नबोलेको देखेर चाहिँ तपाईँहरूलाई अलि झ्याउ लागेको होला, किनकि यो एरिया भनेको त्यति चर्को अब मैले एक्सप्लेन गर्न नसक्ने एरिया, किनकि मलाई घर थाहा छ, मेरो सानीमाको भन्ने थाहा छ, तर यो भन्ने बारेमा थाहा छैन खासै। पहिला सानीमाको घर उता थियो घडेरी, पछि फेरि त्यो घर भत्काइसकेपछि यता आएर बनाउनु भएको। यति चिप्लो छ कि यहाँ, ओ my God. Gate चाहिँ खत्रै लाउनु रहेछ, जुत्ता हाल्नु पनि सकिएन। ए यस्तो जुका लाग्छ है गाइस हाम्रोतिर त, एउटा मात्रै रहेछ धन्न। सानीमाको घर हामीले नै घर बनाइयो, हामी नै पछि मेसिन स्थापना गरियो, पछि चाहिँ सानीमाहरू पनि यहाँबाट बसाइ सरेर जानुभयो। फाइदा के त अनि, लास्टमा पोखरा नगई नहुने हो भने होइन। यस्तै छ, यति राम्रो ढोका, यति राम्रो झ्याल, यति राम्रो रङ छ, यति राम्रो खुला बाटो छ उता जाने, तर बस्ने मान्छे कोही पनि छैनन्। भनेपछि के गर्ने? केही न केही। यहाँ के रहेछ गाइज? यो बारुलाको पोला हो कि के को पोला हो? ए सानीमा घरमा त माथि माथि पनि बारुलाको पोला लाग्छन्। यो भिडियो चाहिँ 10 मिनटको हुनेछ होइन। कति चिप्लो हो जता गए पनि, धेरै चिप्लो छ बर्खाको टाइममा। तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियोमा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला होइन, लाइक पनि गर्नु होला। एउटा लाइक कमेन्ट गरेको भिडियोलाई चाहिँ मैले थाहा पाउनेछु कि तपाईँले लाइक गर्नुभएको रहेछ, तपाईँले कमेन्ट गर्नुभएको रहेछ भनेर। र फेरि यस्तै यस्तै दामी दामी भिडियो हेर्नको लागि stay tune, keep on touch. यस्तो छ। अब यहाँबाट म निस्किन्छु है त बाहिर सानीमा घरबाट। यता चाहिँ हाम्रो विकास सरको घर, उता मन्दिर छ, स्कुल छ, टोयलेट स्कुलको नयाँ भवन। मैले भर्खर पाएको ताजा खबर अनुसार हाम्रो घरतिर चाहिँ बाँदरहरूले पुरै मोज मस्ती गरिरहेका छन्, पार्टी गरिरहेका छन् भन्ने थाहा पाएपछि चाहिँ म त्यतातर्फ जाँदैछु अब है। पुरै हिँड्ने बाटोमै कोदो रोपेछन्। पहिला त्यहाँ त हिँड्ने बाटो थियो त दामी, यस्तो दामी हिँड्ने बाटो थियो चाक्लो। अहिले चाहिँ पुरैमा कोदो रोपेर बाटै बन्द गरेछन्। त्यस्तो त अलि नपाइ होला नि, बाटो नै छैन। पहिला यो भनेको ठुलो चाक्लो बाटो, यति हो गाइज है, गाउँघरतिरको लाइफ चाहिँ यस्तै छ। भिडियोलाई फुल वाच गर्नुभएकोले मैले पुरै हेरेँ है भनेर कमेन्ट गर्नुभयो भने मलाई थाहा हुन्छ कि तपाईँहरूले पुरै भिडियो हेर्नुभएको रहेछ भनेर, नत्र चाहिँ मैले पत्याउनेवाला छैन। आजलाई यति गरिदिउँ, भिडियोलाई बन्द गरिदिउँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुभयो होला। Thank you, bye.